जेनजी समूहको आन्दोलन सफल भएको छ, तर धेरै मान्छेहरू, बालबालिका तथा युवा युवतीहरू हताहत भएका छन्। सरकारले रिजाइन गरेको छ। निश्चित रूपमा अहिले हामीसँग जुन सरकार छ त्यो भनेको कार्यवाहक सरकार हो, तर कार्यवाहक सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदका सदस्यहरू सबै चाहिँ आर्मीको संरक्षणमा हुनुहुन्छ। उहाँहरू प्रशासनमा नियमित रूपमा उपस्थित हुन सक्नुभएको अवस्था छैन र सरकार निर्माणको प्रश्न आएको छ। त मुलुकमा जुन एउटा ठुलो विध्वंस हुने हिसाबले विभिन्न संरचनाहरू ध्वस्त गरिँदैछन्, आगलागी भइरहेको छ र यसलाई रोकथाम गर्नुपर्ने एकातिर चुनौती छ भने अर्कोतिर तुरन्तै एउटा नयाँ सरकारको गठन गर्नुपर्ने आवश्यकता छ। त राष्ट्रपति हामी माझ हुनुहुन्छ र सरकारको निर्माण राष्ट्रपतिले गर्ने हो र राष्ट्रपतिका अगाडि अहिले दुईटा विकल्पहरू छन् र पहिलो विकल्प भनेको संविधान सम्मत विकल्प हो। त सरकार निर्माण गर्ने भनेको प्रतिनिधि सभाले हो। हाम्रो संविधानको व्यवस्था, स्पष्ट व्यवस्था के छ भने केवल प्रतिनिधि सभाको सदस्य मात्र नेपालको प्रधानमन्त्री हुन सक्दछ। त्यसो हुनाले यदि यो संविधानलाई अवरुद्ध नगर्ने हो, यसको पालनाको ग्यारेन्टी गर्ने हो भनेदेखि अब अहिलेको जुन जेनजी समूहहरू छन् उनीहरूले आफ्नो माग राख्दाखेरि यही प्रतिनिधि सभाका सदस्यहरूमध्येबाट एउटा आफूलाई मनपर्ने र आफ्नो एउटा जुन एजेन्डा छ त्यसलाई अगाडि बढाउनका लागि भरपर्दो उनीहरूले सदस्य राष्ट्रपतिलाई सुझाउन सक्छन् र त्यस्तो सदस्यले यदि राष्ट्रपति अनि ले यदि त्यो कुरालाई चाहिँ ठिक देख्नुहुन्छ र सँगसँगै राष्ट्रपतिलाई सहयोग गरिरहेको नेपाली सेनाले पनि त्यसका बारेमा स्पष्ट एउटा दृष्टिकोण राख्दछ भने अनि त्यसलाई नियुक्ति गरेर अहिलेको जुन प्रधानमन्त्रीको व्यवस्था गर्न सकिन्छ, जुन प्रधानमन्त्रीले अनि एउटा अन्तरिम र अन्तरिम हुनुका साथसाथै एउटा राष्ट्रिय सरकार को चाहिँ व्यवस्था गर्न सक्दछ। प्रधानमन्त्री संसदको सदस्य नै हुन्छन्, तर राष्ट्रिय सरकार विभिन्न पक्षका व्यक्तिहरूको प्रतिनिधित्व सम्मिलित हुन्छ र त्यसमा चाहिँ स्पष्ट रूपमा देखिने गरी र प्रभावशाली त्यसका व्यक्तिहरू अब जेनजी मुभमेन्टबाट समर्थित व्यक्तिहरू पनि हुनेछन्। त त्यो प्रक्रियाबाट गयो भने अनि अहिलेको जुन माग छ आन्दोलनकारीहरूको, ती सबै मागको सम्बोधन गर्नलाई त्यो सरकारले काम गर्न सक्दछ। अब सबैभन्दा ठुलो माग भनेको जुन चाहिँ यो आन्दोलनका क्रममा सुरक्षा निकायहरूको गोलीबाट हताहत भएका जुन 25 जना चाहिँ युवा युवतीहरू छन्, उनीहरूका विरुद्ध कसले गोली चलायो, कहाँबाट आदेश भयो र किन ती व्यक्तिहरूलाई त्यति लेथल चाहिँ हतियारको प्रयोग गर्नु पर्यो मृत्यु हुने गरी भन्ने कुराका बारेमा एउटा दायित्व निर्धारण गर्नुपर्छ। त्यसको इन्डिपेन्डेन्ट साथसाथै इम्पार्सियल इन्भेस्टिगेसन हुन जरुरी छ र त्यो चाहिँ नयाँ सरकारले चाहिँ नियुक्त गरेको एउटा जाँचबुझ आयोगले गर्न सक्दछ या छानबिन समितिले गर्न सक्छ जस्तो आवश्यक हुन्छ। त त्यो पहिलो एजेन्डा हो। दोस्रो एजेन्डा सँगसँगै चाहिँ त्यो भनेको यो जुन विध्वंस भएको छ, यो विध्वंस असाध्यै चाहिँ शङ्कास्पद हिसाबले भएको छ। यसमा को मान्छेको प्रयोग भयो, कसरी भयो र यसका लागि कसले चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने कुरोको चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ, त्यसको चाहिँ तहकिकात हुनुपर्छ र त्यो गर्ने काम पनि त नेपाल सरकारले गराउनुपर्छ। कुन प्रक्रियाबाट गराउने त्यसका बारेमा निर्णय गर्नुपर्छ। त एउटा कुरा प्रष्ट के छ भने जेनजी जुन चाहिँ एउटा समूह छ उसको एजेन्डामा विध्वंस पनि थिएन र उसले चाहिँ प्रष्ट रूपमा भन्दै आएको छ कि हामी चाहिँ विध्वंसकारी गतिविधि, कुनै किसिमको पनि हिंसा र डिस्ट्रक्सनको काममा चाहिँ लाग्ने छैनौँ र हाम्रा मान्छे होइनन् यी भनेपछि त्यसको छिनोफानो गर्नै पर्छ, यो षड्यन्त्र हो भने कसले गरेको हो, त्यो चाहिँ पब्लिकमा आउनु जरुरी छ। त्यो चाहिँ जेनजीका लागि एउटा स्पष्ट धरातल एउटा सरकारका लागि पनि चाहिँ निर्माण हुन सक्दछ। अब तेस्रो कुरो हामीले देख्दछौँ, अहिले चाहिँ जेनजी मुभमेन्टको चाहिँ सबैभन्दा ठुलो डिमान्ड भनेको भ्रष्टाचारको अन्त, नियन्त्रण र चाहिँ सुशासनको व्यवस्था हो। त भ्रष्टाचारका कारणहरू विभिन्न छन्, तथापि सबैभन्दा ठुलो कारण चाहिँ कानुनको चाहिँ त्यस्ता प्रावधानहरू हुन् जसले भ्रष्टहरूलाई एउटा भ्रष्टाचार हुनलाई प्रेरित गर्दछ, संरक्षण दिन्छ। त त्यो काम चाहिँ त्यो ऐनहरूको संशोधन गर्नुपर्दछ। सुशासन कायम गर्नका लागि अन्य ऐनहरू पनि छन्, त्यसलाई पनि चाहिँ प्रष्ट रूपमा संशोधन गर्नुपर्छ र अनि नेतृत्वले प्रशासनलाई स्पष्ट रूपमा चाहिँ एउटा सार्थक र एउटा भ्रष्टाचार रहित सुशासनको चाहिँ ग्यारेन्टी गर्ने अवसर प्रदान गर्नुपर्छ। त्यो तेस्रो चाहिँ एउटा काम हुन्छ। र चौथो, हामीले देखिरहेछौँ कि देश धेरै मामिलाहरूमा अवरुद्ध भएको छ। यसले गर्ने काम कारबाहीहरू प्रभावित भएर आएका छन्, क्षमता निरन्तर खस्कँदो छ। त यो सबै कुराले गर्दाखेरि चाहिँ नयाँ सरकारले सुरक्षा, शान्ति सुरक्षाको अनुभूति दिनुका साथसाथै त्यस्ता काम कारबाहीहरू पनि अगाडि बढाउनु पर्दछ जसले आम मान्छेलाई मुलुकको संविधान र चाहिँ प्रजातन्त्रमा विश्वास हुन सकोस्। त यो चौथो हो। त यी कामहरू गर्दा गर्दै अनि 6 महिनाभित्रमा एउटा के भने निष्पक्ष निर्वाचनका लागि प्रत्याभूति पनि गर्नुपर्दछ। निर्वाचन त निर्वाचन आयोगले गर्ने हो, तर सरकारले त्यसका लागि आधारहरू सृजना गर्ने र व्यवस्था जुन आफ्नो तर्फबाट गर्नुपर्ने हुन्छ त्यो पनि गराउने। त यी कामहरू गरिसकेर 6 महिनाभित्रमा जब निर्वाचन हुन्छ अनि निर्वाचित सरकारलाई ह्यान्डओभर गर्ने त यो राष्ट्रिय अन्तरिम राष्ट्रिय सरकारले। त त्यति भयो भने अहिलेको मुभमेन्टको इज्जत पनि हुन्छ, देश एउटा अग्रगामी दिशामा पनि जान्छ, संविधानको संरक्षण हुन्छ र हाम्रो परिपाटीका बारेमा जुन एउटा विभिन्न किसिमको शङ्का उपशङ्का गरिँदैछ त्यसको पनि समाधान हुन्छ। अब दोस्रो विकल्प पनि छ। दोस्रो विकल्प भनेको संवैधानिक हुँदैन। मेरो जोड त पहिलो विकल्पका लागि नै हो। अब अहिलेको जेनजी मुभमेन्ट भनेको साना र युवा युवतीहरूको चाहिँ मुभमेन्ट हो। त्यस हुनाले यो सङ्गठित छैन। सँगसँगै यसका चाहिँ आन्तरिक जुन प्रक्रियाहरू स्पष्ट छैनन्। यो त एउटा मुभमेन्ट हो र एउटा कजका लागि जम्मा भएका मान्छेहरूको समूह हो। त उनीहरूले यदि आफ्नो लागि संसदभित्रको, प्रतिनिधि सभाभित्रको कुनै सदस्य चयन गर्न सक्ने अवस्था छैन र त्यो संसदीय पद्धति अनुसार त्यसको छिनोफानो हुन सक्ने अवस्था छैन भने अब निश्चित रूपमा एउटा राष्ट्रिय सरकार तर उनीहरूले पत्याएको व्यक्तिको चाहिँ नेतृत्वमा गर्न सकिन्छ। त त्यो गर्दाखेरि दुईटा कुरालाई धेरै महत्त्व दिनुपर्दछ। त्यो दुईटा कुराका बारेमा कन्सियस हुनुपर्छ। एउटा त संविधान छोडेर हिँड्दा संविधानमा फर्किन एउटा चुनौतीपूर्ण हुन सक्दछ। त्यस कुराका बारेमा राष्ट्रपतिको ग्यारेन्टी के छ, त्यो एउटा हामीले विचार गर्नुपर्ने कुरा भयो। अनि बुझ्नु पर्दछ कि यो प्रक्रियामा नेपाली सेना पनि संलग्न छ। अब सेनाको उद्देश्य भनेको सिभिलियन गभर्मेन्टलाई ब्याकअप गर्ने हो, न कि आफ्नो राजनैतिक एजेन्डालाई अगाडि सार्ने। त सेनाको निष्ठा यो प्रक्रियामा धेरै जरुरी हुन्छ। त्यस्तै दोस्रो पनि चाहिँ परिप्रेक्ष्य छ कि यदि बाहिरका या भनौँ जेनजी मुभमेन्टले पत्याएको एउटा त्यस्तो राजनैतिक व्यक्तित्व या त्यस्तो किसिमको व्यावसायिक व्यक्तित्व जसले साँच्चीकै अघि भनेका एजेन्डाहरूलाई कार्यान्वयन गर्न सक्दछ, राष्ट्रिय सरकार बनाउन सक्दछ, देशमा चाहिँ सबै पक्ष राजनैतिक र चाहिँ एउटा मुलुकको मूल प्रवाहमा आउन चाहने सबैलाई यदि समाहित गरेर एउटा चाहिँ निर्वाचन गराउन सकियो र अघि भनेका एजेन्डाहरूलाई पनि यदि साँच्चीकै कार्यान्वयन गर्न सकियो भने त्यो पनि राम्रो एउटा तरिका हुन सक्दछ। तर त्यसको जोखिम भनेको के हो भने यो संविधानका विरोधीहरू पनि छन् र संविधानलाई संशोधन गरेर सबैका लागि स्थान निर्माण गर्ने, एउटा संविधान सबैको स्वामित्व हुन सक्ने दस्तावेजका रूपमा रहोस् भनेर सोच्ने हो भने त्यो संशोधनको प्रक्रियाका लागि आधारशिला पनि चाहिँ तयार गर्न सक्दछ त्यस्तो सरकारले। तर यदि त्यो तयार गर्न सकिएन र संविधानलाई जुन सुरुमा चाहिँ छलेर सरकार बनाइन्छ र त्यही प्रक्रियाबाट यदि अगाडि बढ्ने नियत देखियो र यसमा चाहिँ साँच्चीकै संवैधानिक गतिरोध आयो भने त्यो त देशका लागि एउटा जोखिम हुन्छ। किनभने प्रजातान्त्रिक बाटो बाहेक अन्य बाटो नेपालको हितमा छैन। जहिले पनि प्रजातन्त्रले राष्ट्रवाद दिन्छ, राष्ट्रवादले आम जनताहरूलाई राजनैतिक मूल प्रवाहमा समाहित गर्ने अवसर दिन्छ। त मुलुकले प्रजातन्त्रलाई र प्रजातन्त्रले मुलुकलाई बलियो बनाउने आधारहरू सिर्जना हुन्छन्। त त्यस्तो अवस्थामा राष्ट्रपतिले यो कुरोको ग्यारेन्टी गर्नुपर्छ कि जुन एउटा नयाँ नेतृत्व छ त्यो नयाँ नेतृत्वलाई सरकारका तर्फबाट, सुरक्षा निकायहरूका तर्फबाट सम्पूर्ण सहयोग प्राप्त हुन्छ र यो अवधि धेरै लामो हुँदैन। किनभने हामीले देखेका छौँ कि बिस्तारो बिस्तारो गर्दै कसरी एउटा फुल फ्लेज डेमोक्रेटिक सिस्टमलाई चाहिँ माओवादीहरूले कहाँ पुर्याइदिए, देश 20 वर्ष अल्मलिने परिस्थितिमा पुग्यो। त त्यस्तो नहोस् भन्नका लागि चाहिँ अब सबै पक्षको एउटा विश्वास पनि चाहिन्छ। त अन्तिम कुरा मैले भन्छु कि यहाँ हाम्रा राजनैतिक दलहरूका बारेमा, खास गरी नेपाली कङ्ग्रेस, एमाले, माओवादी यी सबैका बारेमा धेरै चाहिँ टीका टिप्पणीहरू सुनिन्छन्। त उनीहरूले खास गरी त्यसका सिरियस ली चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्ने नेतृत्ववर्गले चाहिँ आफ्नो मात्र कुरो हेरेको र यसको देशको प्रजातान्त्रिक संरचना, विधिको शासन र राष्ट्रिय हितलाई उचित रूपमा ध्यान दिन नसकेको भनेर टीका टिप्पणी गर्ने चलन छ। अब धेरै हदसम्म त्यसका आधारहरू पनि छन्, तर एउटा कुरो सँगसँगै के बुझ्नुपर्छ भने कि राजनैतिक सङ्गठनहरूले नै प्रजातान्त्रिक अभ्यासलाई अगाडि बढाउने हो। हाम्रो राजनैतिक सङ्गठनहरू भनेका जुन हामी माझ छन् तिनै हुन्, भविष्यमा पनि आउलान्, तर अहिलेकालाई पाखा लगाएर हामीले भविष्यको सिर्जना गर्छौँ भनेर सोच्नु हुँदैन। त अहिले राजनैतिक दलसँग सम्बन्धित विभिन्न प्रावधानहरू जो छन् कानुनमा, त्यसलाई चाहिँ संशोधन गरेर पार्टीहरूभित्र कसरी आन्तरिक चाहिँ प्रजातन्त्र सुनिश्चित गर्ने, दोस्रो पार्टीहरूभित्र कसरी चाहिँ एउटा वित्तीय पारदर्शिता कायम गर्ने, पैसा कहाँबाट आउँछ, कहाँ खर्च हुन्छ र अहिले जुन एउटा हाम्रो अनैतिक र भ्रष्टाचारयुक्त एउटा शासन चाहिँ जुन सिर्जना हुन गएको छ त्यसको मूल कारण राजनैतिक दलहरू नै भएको हुनाले यसलाई कसरी चाहिँ हामीले सफा गर्ने, क्लिन अप गर्ने भन्ने बारेमा कानुनी एउटा प्रावधानहरू भइरहेका प्रावधानहरूको संशोधन चाहिन्छ र अन्ततः हामीले राजनैतिक दललाई समावेशी पनि बनाउनुपर्छ। समावेशी नभएको कारणले गर्दाखेरि अनि हाम्रो राजनैतिक दलहरू चाहिँ सम्पूर्ण आफ्ना भोटरको प्रतिनिधित्व गर्न सक्ने अवस्थामा देखिँदैनन्। त त्यो पनि छ। र अनि जुन हाम्रो सङ्घीय प्रणाली छ त्यो प्रणालीमा सरकार निर्माण लगायतका सम्पूर्ण काम कारबाहीहरूमा राजनैतिक दलहरूको स्थानीय च्याप्टरमा स्थानीय चाहिँ निकायहरू, राजनैतिक दलका स्थानीय चाहिँ जुन के अरे संरचनाहरू र प्रादेशिक जुन निकायहरू या संरचनाहरू छन् प्रादेशिक विषयमा पूर्णतः अटोनोमस रूपमा काम गर्न सक्ने अवस्थालाई चाहिँ ऐनले ग्यारेन्टी गर्नुपर्छ। त्यो चाहिँ हाम्रा ठुला नेताहरूले गर्न नदिएको कारणले गर्दा हाम्रा प्रयासहरू अवरुद्ध भएका हुन्। तर अब जब एउटा नयाँ किसिमको संरचनाले यी कुराहरूमा हात हाल्दैछ भने यसलाई पनि हामीले अवसर दिनुपर्छ र देशको प्रजातन्त्र, संवैधानिक प्रजातन्त्र र नयाँ संविधानको भविष्य पनि सुनिश्चित गर्नुपर्छ। पहिलो विकल्पमा गए पनि, दोस्रो विकल्पमा गए पनि एउटा कुरा के हो भने प्रतिनिधि सभालाई भङ्ग गर्नुपर्ने हुन्छ।
र प्रतिनिधि सभालाई भङ्ग गर्नुपर्ने कारण के हो भने कि जुन एउटा मुभमेन्ट भएको छ देशमा, जसले एउटा चाहिँ नयाँ युवा, शिक्षित र अलिकति नयाँ अनुहारहरूलाई राजनीतिक मूल प्रवाहमा ल्याउने, समावेशीकरण गर्ने भन्ने जुन एजेन्डा छ, त्यो एजेन्डालाई बलियो बनाउने हो भने अनि निर्वाचन त जरुरी हुन्छ। त त्यो अब अहिले जेनजी अहिलेको पुस्ताले त्यो चाहेको छ र यदि त्यो प्रक्रियामा हामी गयौँ भने अब निश्चित रूपमा नेतृत्व र परिपाटीमा परिवर्तन देख्न सकिन्छ। त यो सबैको उद्देश्य के हो भने मुलुकको प्रजातान्त्रिक विकास हो। प्रजातन्त्रलाई छोडेर अनि राजनैतिक विकासको सपना देख्नु त्यो सम्भव हुँदैन र यसतर्फ सबैले चनाखो हुनुपर्दछ।